साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मा स्वागत छ। म सचेता बुढाथोके। निर्वाचन विशेषमा हामी विशेष गरी उज्यालो नेपाल पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टी नयाँ पार्टी हो र यो पार्टीले नयाँ उम्मेदवारहरू पनि निर्वाचनमा पठाएको छ। आज हामी काठमाडौँ क्षेत्र नम्बर 9 को विषयमा पनि चर्चा गर्छौँ। उज्यालो नेपाल पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 9बाट चाहिँ रामेश्वर श्रेष्ठले आफ्नो उम्मेदवारी दिनुभएको छ। रामेश्वर श्रेष्ठले उम्मेदवारी दिँदै गर्दाखेरि उहाँको उम्मेदवार किन र के का लागि, एजेन्डाहरू के के छन् त भन्ने त उज्यालो नेपाल पार्टीले जसरी हामी उज्यालो नेपाल पार्टीको परिकल्पना गरेका छौँ त्यस्तै देशलाई पनि उज्यालो भविष्यतर्फ गन्तव्यतर्फ लगाउँछौँ र सुशासन, समृद्धि र सामाजिक न्यायको लागि चाहिँ हामी आएका छौँ भनेर उहाँले युवालाई रोजगारदेखि लिएर धेरै कुराहरू पनि सङ्कल्प पत्रमा ल्याउनु भएको छ। आज हामी विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 9मा चाहिँ उज्यालो पार्टीका उम्मेदवारलाई किन जिताउने, आज हामी यिनै सेरोफेरोमा रहेर रामेश्वर श्रेष्ठसँग बहस गर्नेछौँ। आउनुहोस्, आजका अतिथि रामेश्वर श्रेष्ठलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब घर दैलो कार्यक्रम सुरु भइसकेको छ होइन, कतिको व्यस्त हुनुहुन्छ?
हजुर हजुर। होइन, अब घर दैलो कार्यक्रममा म भर्खरै पनि अब हाम्रो क्षेत्र चाहिँ यहाँ न्यु रोडदेखि माथि टपमा भीमढुङ्गासम्म होइन, अनि गाउँमा म आज करिब करिब 4-5 घन्टा हिँड्दै अब आएको।
हजुर,
एकदमै राम्रो छ गाउँको तलको चाहिँ हाम्रा चाहिँ उतातिरको चाहिँ माहौल एकदमै राम्रो छ। प्रत्येक नेपाली त्यहाँका साथीहरूले चाहिँ कुलमान घिसिङले राम्रो काम गर्नुभएको छ, तपाईँहरू आउनु भएको छ, हामी कुलमान घिसिङको पार्टीलाई सपोर्ट गर्छौँ, तपाईँ यहीँको लोकल मान्छे, यहीँ जन्मिया, यहीँ हुर्किया मान्छे, तपाईँलाई चाहिँ हामी सपोर्ट गर्छौँ भनेर भनेको छ।
हजुर। काठमाडौँ क्षेत्रमा 9 को चाहिँ कुन ठाउँमा तपाईँ जन्मिनु भयो?
एकदमै राम्रो छ। म मेरो जन्मेको चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ह्युमट भन्ने ठाउँ छ, त्यो पनि 9 नै पर्छ। र अहिले म चाहिँ काठमाडौँको चाहिँ कलङ्की कुलेश्वर बस्छु, त्यो पनि 9मै पर्छ।
हजुर,
त्यहाँ म यता भूकम्पपछि चाहिँ त्यता बसेको छु र पहिला म जन्मेको हुर्केको ठाउँ चाहिँ काठमाडौँ 12 नम्बर वडा महानगरपालिका।
हजुर। अब तपाईँ प्रतिनिधि सभाको सांसद बन्छु भनेर दौडिनु भएको छ होइन, यसको औचित्य के हो, यसको उद्देश्य के हो?
होइन, यस्तो अहिले चाहिँ के हो भन्दाखेरि अहिले म त पहिला अरू पार्टीमा पनि थिएँ होइन, अर्को पार्टीमा रहन्जेलसम्म पनि यो देश बनाउन सकिन्छ कि, यो देशलाई विकास गर्न सकिन्छ कि भनेर लागेको होइन।
हो,
तर मैले त्यो देखिनँ, त्यो परिस्थिति नदेखेपछि मैले कुलमानजीलाई साथ दिएँ होइन।
हजुर,
कुलमानजी एउटा चाहिँ राम्रो मान्छे, हालाकि उहाँ पोलिटिकल मान्छे होइन होइन, उहाँ चाहिँ एउटा विशुद्ध प्राविधिक मान्छे। प्राविधिक मान्छेले यत्रो काम गर्नु भएपछि होइन, उहाँले लोड सेडिङ मुक्त मात्रै गर्नु भएन, गाउँ गाउँ घरमा एकदम गरिबहरूको चाहिँ झोपडी झोपडीमा बिजुली पुर्याउनु भयो, भारतमा बङ्गलादेशमा बिजुली निर्यात गर्नुभयो। हालाकि हाम्रो देशमा एउटा सियो पनि बन्दैन, सियो पनि हामी चिन भारतबाट आयात गर्छौँ। त्यस्तो मान्छे 3वटा मन्त्रालय सम्हालेर राम्रो काम गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले कुलमानजीलाई साथ दिएको हो।
अह,
र म आफू पनि यो देशलाई केही गरौँ होइन, यो देशलाई राम्रो बनाउन सके, हाम्रै उमेरमा, मेरै उमेरमा, हजुरकै उमेरमा यो देशलाई राम्रो गर्न सकिन्छ कि होइन।
अह,
सबैले निराश भएर चाहिँ यो देश बन्दैन भनिरहेको अवस्थामा हाम्रै उमेरमा, हामी पछि के हो के हो त्यो त हामीले देख्दैनौँ पछि होइन, तर हाम्रै उमेरमा हाम्रै चाहिँ जीवनमा चाहिँ हामीले यो देशलाई चाहिँ राम्रो गर्न सकिन्छ भनेर चाहिँ हामी लागेको।
हजुर। तपाईँ एमाले पनि बन्नुभयो, त्यसपछि नेकपा यसमा पनि जानुभयो होइन। तपाईँको राजनीतिक पृष्ठभूमि हेर्ने भने अहिले चाहिँ कुलमानलाई रोज्नु भएको छ होइन।
एकदम एकदम एकदम
ती पार्टी चाहिँ असफल भए, ती पार्टीका एजेन्डा काम लागेन, त्यहाँ बसेर चाहिँ एउटा नीति नेतृत्व दिन सकिनँ भनेर तपाईँ त्यो छोडेर उज्यालो नेपाल पार्टीमा कुलमानसँग आउनु भएको छ होइन।
नै एजेन्डा यो नीति नराम्रो भएर होइन, नेतृत्व नराम्रो भएर।
अह, नेतृत्व खराब भएर तपाईँ त्यो छोडेर यहाँ आउनु भएको छ होइन।
एकदम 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 हजुर हजुर हजुर
अब यसलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ त? उहाँहरू असफल भए होइन, उहाँहरू चाहिँ अब खराब भनिरहँदाखेरि तपाईँ यसलाई सफल पार्न सक्नुहुन्छ?
एकदमै डेफिनेटली सकिन्छ। किनभने खराब यस मानेमा मैले त्यो खराब भनेर एकदमै खराब त्यस्तो होइन, उहाँहरूको पिरियडमा पनि गर्न खोज्नु भएको थियो तर सक्नु भएन। अब कुनै पनि पार्टीको नीति नियम अब त्यो चाहिँ नराम्रो चाहिँ छैन क्या, एमालेको पनि राम्रै हुन्छ होला, यसको पनि राम्रो, कङ्ग्रेस अरू अरूको पनि पार्टीको नियम राम्रो हुन्छ, नीति राम्रो हुन्छ, तर त्यो नीति नियमलाई चाहिँ कार्यान्वयन गर्ने व्यक्ति नराम्रो भएपछि त्यो कार्यान्वयन नहुने रहेछ होइन। अहिले म त कुन सिद्धान्तबाट चाहिँ आएको मान्छे भन्दाखेरि म त व्यक्ति होइन, नीति राम्रो हुनुपर्छ भन्ने सिद्धान्तबाट आएको मान्छे। तर मलाई अहिले फिलिङ चाहिँ के छ भन्दाखेरि नीति नियम राम्रो मात्रै भएर नहुने रहेछ क्या, व्यक्ति पनि राम्रो हुनुपर्ने रहेछ, योग्य हुनुपर्ने रहेछ देश चलाउनका लागि, त्यो व्यक्ति पनि योग्य हुनु पर्दो रहेछ भन्ने कुरो फिलिङ मलाई भएको छ
हजुर हजुर। त्यो चाहिँ उज्यालो नेपालमा भेट्नुभयो तपाईँले?
होइन। त्यो डेफिनेटली म चाहिँ एउटा मान्छेको खोजीमा थिएँ हेर्नुहोस् होइन, यो देश बनाउने मान्छे को छ त? अब म मेरो भित्री मनले चाहिँ के हो भनेदेखि एउटा ली क्वानले चाहिँ होइन सिङ्गापुर बनाए होइन, महाथिरले चाहिँ यो मलेसिया बनाए होइन, अब डेङ स्याओपिङले चिन बनाए होइन, माओ सेतुङले बनाइसकेपछि डेङ स्याओपिङले एउटा चाहिँ नीति ल्याइसकेपछि डेङ स्याओपिङले एउटा चिन बनाएकै हो, त्यसलाई मान्नुपर्छ होइन।
हजुर।
एउटा व्यक्ति चाहिँ राम्रो, नीति नियम राम्रो भएर मात्रै हुँदैन होइन, व्यक्ति पनि राम्रो हुनुपर्ने रहेछ, व्यक्ति पनि यो देशभक्त हुनुपर्ने, योजनायुक्त हुनुपर्ने मान्छे रहेछ, चाहिन्छ भन्ने कुरो फिलिङ भइसकेपछि मैले कुलमानजीलाई रोजेर ल अब 2 वर्ष अगाडि मैले कुलमानजीलाई भेटेरै, हालाकि म त्यो बेला अर्को पार्टीमा थिएँ होइन, मैले उहाँलाई भेटेर चाहिँ ल पार्टी एउटा खोलौँ सर होइन, उहाँ एकदम एकदम उहाँ चाहिँ त्यो बेला चाहिँ हाम्रो विद्युत प्राधिकरणको कार्यकारी चाहिँ प्रमुख हुनुहुन्थ्यो होइन।
ए अँ हजुर अँ ए तपाईँले प्रस्ताव गर्नुभयो?
मैले उहाँलाई 2 वर्ष अगाडि नै भेटेर ल पार्टी खोलौँ, तपाईँलाई यो सारा नेपाली जनताले रुचाएको छ होइन, तपाईँले जुन यो कमाल देखाउनु भयो जनतालाई, साराले तपाईँलाई रुचाएको छ, तपाईँ योग्य मान्छे भनेर चाहिँ सबै जनताहरूले भनेको छ, तपाईँलाई सबैले एप्रिसिएट गर्छ होइन, व्यक्ति खोजिरहेछ मान्छेले, जनताले खोजिरहेछ तपाईँ हो। र उज्यालो नेपाल भन्ने पार्टी खोलौँ, मैले नै नाम दिए उहाँलाई, यो चिम चिन्ह पनि मैले नै उहाँलाई दिएको, एकदम मैले डेफिनेटली यो नाम पनि मैले नै उहाँलाई भने हो होइन, चिम चिन्ह पनि मैले नै भने हो एकदम।
ए त्यसको निर्माण त तपाईँ नै हो त्यसो भए। 2 वर्ष अगाडिको परिकल्पना हो।
त्यसपछि उहाँले समय आउँछ पर्खनुहोस् भनेर भन्नुभयो, 2 वर्ष पर्खिनु परेन, 2 वर्षभन्दा अगाडि 4 महिना अगाडि नै उहाँलाई निकालियो। त्यसपछि आन्दोलनमा पनि गयो, म आफू पनि इन्भल्भ भएर आन्दोलनमा गइयो होइन, उहाँलाई हटाउनु हुँदैन, राम्रो मान्छेलाई बिदा राम्रोसँग गर्नुपर्छ भनेर गऱ्यो, तर भएन होइन।
हजुर।
त्यसपछि जेनजी आन्दोलनपछि उहाँ आफैले मलाई बोलाएर चाहिँ ल पार्टी खोलौँ भनेर भन्नुभयो। म त्यसपछि मैले चाहिँ ल एकदम पाल, हजुर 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 पार्टी, हजुर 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 एकदम
ए तपाईँले परिकल्पना गरेको नाम उज्यालो नेपाल होइन? उज्यालो नेपाल पार्टी छ होइन, तपाईँले बनाउनु भएको। अब तपाईँले अत्यन्तै राम्रो नामको साथ पार्टी बनाउनु भएको छ होइन, उज्यालो, त्यो व्यवहारमा उज्यालो उतार्न सक्नुहुन्छ?
हजुर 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 एकदमै सकिन्छ। हामीले किन सकिन्छ भन्दाखेरि नेतृत्व राम्रो भयो भनेदेखि त्यो सकिन्छ।
हजुर।
हामीले 3वटा एजेन्डा भनेको थियौँ नि, सुशासन, समृद्धि र सामाजिक न्याय भनेर भनेको छौँ होइन।
ओ ओ हजुर, बटम लाइन नै हो तपाईँहरूको?
एकदम एकदम सुशासन नभइकन यो देश बन्दै बन्दैन हेर्नुहोस् होइन। अहिले त हामी त सुशासनमा छैनौँ नि, अनि यहाँ हरेक कुरो बेठिति बेसुङ्गति कुशासन चलेको छ, के के छ के के छ यहाँ होइन।
कुशासन चलिरहेछ।
समृद्धि नभइकन पनि हुँदैन हजुर, किनभनेदेखि यो देश समृद्धि नभएको कारणले गर्दाखेरि आज 1800 भन्दा बढी व्यक्ति त कुनै न कुनै बहानामा बाहिर गइरहेको छ होइन। त्यो विद्यार्थीको नाममा, कामका नाममा, के के नाममा सबै बाहिर गइरहेको छ। अहिले लर्को तपाईँ एयरपोर्ट हेर्न जानुभयो भने लर्को छ होइन, बाहिर जाने मान्छेहरूको लर्को छ। त्यो किन भन्दाखेरि यहाँ हामीसँग समृद्धि नभएको कारणले गर्दाखेरि। यो देशलाई समृद्धि नबनाइने हो भनेदेखि त यो देशमा को बस्छ र?
हजुर।
अहिले तपाईँ हाम्रो पर क्यापिटा इन्कम तपाईँले यसो हेर्नुभयो भने 1300-1400 डलरमा अड्केर बसेको छ होइन। हालाकि हामीभन्दा एकदमै गरिब देश भुटानको पर क्यापिटा इन्कम 4300 डलर पुगिसकेको छ होइन। अनि उनीहरूको चाहिँ 4300 डलर पुग्ने भुटानको चाहिँ हामी किन 1300-1400मा अल्झिने भन्दाखेरि हामीसँग योजना नै भएन, नेतृत्व नै भएन। त्यो योजना सहितको नेतृत्व राम्रो भयो भने हामीले समृद्धि क्याच गर्न सक्छौँ। भुटान जस्तो देश समृद्ध हुन सक्छ भने हाम्रो नहुने कुरा छ र, किनभने उनीहरू पनि त चिन र भारतले घेरेकै छ होइन।
ओ
हामीभन्दा त उनीहरूको सानो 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 ठाउँ होइन, हामीसँग तराई छ, हामीसँग उपत्यका छ, उनीहरूसँग के छ र? उनीहरूसँग पहाडै पहाडले घेरेको छ। त्यस्तो देश त बन्छ भने त्यहाँ त अहिले शिक्षा स्वास्थ्य जम्मै फ्री छ होइन, पैसै लाग्दैन त्यहाँ।
हजुर।
शिक्षा स्वास्थ्यको लागि पैसै लाग्दैन। हाम्रा छोराछोरीहरू पढ्नका लागि चाहिँ त्यहाँ भए पैसै लाग्दैन, सबै समृद्ध भइसक्यो उनीहरू होइन। हामी किन हुन सक्दैनौँ भन्दाखेरि हामीसँग यही योजना पनि छैन, हामीसँग योजनालाई कार्यान्वयन गर्ने व्यक्ति पनि नभएको कारणले गर्दाखेरि
ए भने उज्यालो अनुहारको लागि, मुहारको लागि तपाईँहरू आउनुभयो उज्यालो नेपालको लागि।
एकदम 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 नेतृत्व राम्रो भयो भनेदेखि हामी त कुलमानजीलाई चाहिँ हामीले प्रधानमन्त्री प्रस्ताव गरेर लगाएका छौँ।
ए
म सारा नेपाली जनतालाई भन्न चाहन्छु, एकचोटि प्रधानमन्त्री कुलमानजीलाई बनाएर हेर्नुहोस्, यो देश बन्छ ल।
ए किन बनाउने उहाँलाई प्रधानमन्त्री?
हो देश किन भन्ने यही तिन होइन, के छ भनेदेखि यो तिनवटा विषय भनेको थिएँ नि, यो तिनवटा विषय उहाँसँग छ।
आवश्यकता के हो? के छ र उहाँसँग के दिनुहुन्छ र?
यो सुशासन, समृद्धि र सामाजिक न्याय हामी दिन्छौँ भनेर भनेको छ। हामी फेरि चाहिँ अरू जस्तो गफ गरेर होइन, काम गर्ने व्यक्ति हो नि त हामी त होइन। अब कमसेकम उहाँले त्यो जुन यो विद्युत प्राधिकरणको एमडी भएको बेला गरेको कामलाई सबैले एप्रिसिएट गरेको छ होइन।
हजुर हजुर
यो लोड सेडिङ हटाएको, त्यसपछि चाहिँ अब गाउँ गाउँ घरमा चाहिँ बिजुली पुर्याएको, गरिबको झोपडी झोपडीमा बिजुली पुर्याएको, त्यसपछि चाहिँ भारत र बङ्गलादेशमा विद्युत निर्यात गरेको होइन, घाटामा गएको चाहिँ विद्युत प्राधिकरणलाई यत्रो अरबौँ नाफामा पुर्याएको, त्यो एप्रिसिएट गरेको छ।
हजुर।
त्यति मात्रै हो र उहाँलाई चाहिँ त्यसो भए त कुलमानजीले चाहिँ के भन्छन् भनेदेखि कुलमानजीले चाहिँ यो विद्युत प्राधिकरण त चलाएको हो भने ऊर्जामा त होला उहाँको अनुभव, अरू सेक्टरमा छैन भनेर भन्छ।
उहाँ मन्त्री भएको बेला, त्यो मन्त्री भएको बेला पनि उहाँले मलाई चाहिँ भन्नुभएको थियो जाने कि नजाने भनेर भनेको थियो। मैले हेर्नुहोस् कुलमान सर, तपाईँ जानुपर्छ, किन भनेदेखि तपाईँ काम देखाएर पपुलर भएको मान्छे हो होइन।
ए ए
कोही कोही मान्छेहरू भाषण ठोकेर पपुलर हुन्छन् होइन, कोही कोही मान्छेहरू चाहिँ के छ अनुहार राम्रो भएर पपुलर हुन्छन् होइन। पपुलरका विभिन्न विधाहरू
त्यसमा पनि अहिले चुनावमा पपुलिस्ट पार्टीहरू छन्
छन्, तर उहाँ काम देखाएर पपुलर भएको मान्छे, त्यसो भएको कारणले गर्दा काम देखाउनुहोस् कुलमान सर, एकदम फरक हामी,
भने तपाईँहरू फरक हुनुहुन्छ, नयाँमा, नयाँ पार्टीमा पनि नयाँ अनुहार नयाँ फरक हुनुहुन्छ।
एकदम फरक हामी। किनभनेदेखि हामीले गफ मात्रै छाटेको छैनौँ कि, गफ मात्रै छाटेको छैनौँ, काम देखाएर हाम्रो नेतृत्वले काम देखाएको छैन।
ए
3वटा मन्त्रालय सम्हालेको, 3वटा मन्त्रालय किन नपट्याउनु?
अब नयाँ पार्टीलाई पट्याउँछन् त।
अहिले यसो हजुरले हेर्नु होला, त्यो 3वटा मन्त्रालय सम्हालेको बेला ल उहाँको कुनै खोट छ र? कति राम्रो काम गर्नुभएको थियो 3वटा मन्त्रालय सम्हालेको बेला, रातभर उहाँ कुद्नु भएको छ, त्यो बेला के भएको छ, फ्लडिङ भएको बेला उहाँ आफै सक्रिय भएर लाग्नुभयो, त्यसपछि चाहिँ अब फोहोरको व्यवस्थापनको लागि आफै लाग्नुभयो, त्यत्रो टेन्डरहरू होइन जो कामै नगरिकन चाहिँ वर्षौँ वर्ष चाहिँ बसिरहेको छ, त्यो टेन्डर चाहिँ उहाँले तोडेर नयाँ तरिकाले जान्छु भनेर भन्नुभयो। एउटा आँट हो नि त, राम्रो गर्नुभएको छ उहाँले 3वटा मन्त्रालय। भनेपछि अहिले 3वटा मन्त्रालय राम्रो गरेको मान्छेले हामी प्रधानमन्त्री चाहिँ प्रस्ताव गरेर लगाएको छ। उहाँ यो देशको एकचोटि प्रधानमन्त्री हुनुभयो भनेदेखि यो देशमा काया पलट हुन्छ,
ए भने जरुर उहाँ चाहिन्छ। त्यसो भए आजको आवश्यकता हो कुलमान घिसिङ।
एकदमै चाहिन्छ कुलमान घिसिङ। र जनताले मेरो विचारमा, म त अहिले 4 घन्टा अघि हजुरलाई भने नि मैले 4-5 घन्टा हिँडेर आएको छु, म त एकदमै एकदम लटरम्म छु क्या, एकदम हेर्नुहोस् त होइन, यो हेर्नु पसिना पसिना होइन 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 त्यही त पसिना पसिना, यहाँ घाउ पनि भएको छ हेर्नु, यहाँ कहाँ ठोक्यो, यहाँ त्यो गाडीले ट्वाक्क ठोक्यो।
व्यस्त थकित हुनुहुन्छ है, चुनाव लागेछ तपाईँलाई भयङ्कर।
अब उहाँ जतिको मान्छेलाई प्रधानमन्त्री बनाउन पायो भनेदेखि देशले काया पलट हुन्छ।
ए
अब प्रधानमन्त्री बन्नका लागि त सबै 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 सेक्टरबाट हामी सबै जित्नु पर्यो।
के पाउँछन् के हुन्छ हेर्नुहोस् त।
अनि के पाउँछन् होइन, सबै पाउँछ। उहाँ प्रधानमन्त्री भएपछि हेर्नुहोस्, उहाँले मलाई भन्नुभएको छ भुटान जस्तो देश बन्छ भने नेपाल पनि म बनाएर देखाइदिन्छु भनेर भन्नुभएको छ।
ए
हामी
प्रचण्डले, केपीले, शेरबहादुरले बनाउन सकेको देश होइन, तपाईँहरू बनाउन सक्नुहुन्छ?
एकदम एकदम त्यो प्रचण्डले, केपीले चाहिँ अरूले चाहिँ शेरबहादुरले बनाउन नसक्या चाहिँ विद्युत प्राधिकरण उहाँले बनाउनु भयो होइन।
ए
घाटामा अरबौँ अरब घाटामा रहेर हामीले 18-20 घन्टाको लोड सेडिङ त्यो जुन चाहिँ उहाँले उ गर्नुभयो नि त्यसलाई हटाइदिनु भयो, त्यो चाहिँ उहाँले गर्न सक्नुहुन्छ भने अब देश बनाउने मामलामा त गर्नु, किनभने मन्त्रालय हजुर बन्दैन।
भावनाले देश बन्छ, भावनाले देश बन्छ। त्यसो त नीति चाहिने होला, कार्यक्रम चाहिने होला, सङ्कल्प चाहिने होला,
एकदम कार्यक्रम नीति सबै छ, हामीले एजेन्डा चाहिएछ, सबै विचार पनि छ हामीसँग, एजेन्डा पनि छ।
एजेन्डा चाहिने होला, विचार चाहिन्छ होला। तपाईँहरूको आदर्श के हो?
हाम्रो आदर्श के हो भने सामुदायिक समाजवाद हुनुपर्छ भन्ने हाम्रो आदर्श।
ए
समूह समूहबाट हामी चाहिँ प्रत्येक समूहलाई चाहिँ विकसित गर्दै प्रत्येक समूह समूहलाई विकास यो विकास उसबाट गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ होइन। त्यसका लागि पनि के हुनु पर्यो भन्दाखेरि अर्थ नभइकन केही हुँदैन हजुर होइन।
हो
आर्थिक रूपमा हामी उन्नति नभइकन केही हुन सक्दैन। हामीसँग अपार जलविद्युत छ होइन, भनिन्छ केही नभए 82,000 मेगावाट यहाँ उत्पादन हुन्छ, हुन सक्ने क्यापेसिटी छ भनेर भन्छ। अहिले त 3-4 हजार कति मात्रै भइरहेको छ होइन। अब अहिले चाहिँ हामीले चाहिँ 2000 हाम्रो यो के अरे यो के 35सम्ममा हामीले 25,000 मेगावाट पुर्याउने भनेर हामीले घोषणापत्रमै उल्लेख भनेको छ भने हामीले 25,000 मेगावाट यहाँ चाहिँ पुर्याउन सक्यौँ भनेदेखि हजुरले लेखेर राख्नु होला होइन, किन हामी अनुभव छ नि हजुर।
हो, त्यो योजना बनाउनु भएको छ। यो गफ मात्र त होइन नि होइन, जुन मत तान्ने एउटा हुन्छ नि, स्टनबाजी भन्छ नि, किनकि नयाँले फेरि अलिक बढी खरानी घस्छन् पनि भन्छन्, आरोप लागिरहेछ के।
नै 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 मत टान्ने नै नै मत टान्ने स्टन्टबाजी मात्रै होइन, नै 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 होइन होइन त्यो त भनिहाल्छन्, तर चाहिँ मत टान्नेको लागि मात्रै होइन, हामीसँग अनुभव छ नि त होइन, हामीसँग अनुभव छ नि त।
अच्छा
हामीसँग जलविद्युत कसरी सञ्चालन गर्ने, विद्युत प्राधिकरणलाई कसरी युटिलाइज गर्ने त्यो अनुभव छ नि त। प्रुफ गरेर आएको हो नि त हामी त होइन।
ए
हामीले त देश बनाउँछु, यो लोड सेडिङ मुक्त गरेर यत्रो उत्पादन गरेर चाहिँ जलविद्युतलाई चाहिँ आत्मनिर्भर बनाएर त्यो पनि निर्यात गरेको अवस्था छ नि त।
ओ हो हजुर
25,000 चाहिँ जोक होइन, त्यो साँच्चै हामीले गर्न सकिन्छ भनेर कुलमानजी हामीहरू बसेर कति हजार मेगावाटसम्म चाहिँ हामीले कति वर्षमा कति हजार मेगावाट उत्पादन गर्न सकिन्छ भनेर हिसाब गरेर क्यालकुलेट गरेर यतिसम्म गर्नै सकिन्छ, यो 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 आयोजनाहरू कार्यान्वयन भयो भनेदेखि यतिसम्म गर्न चाहिँ यो सकिन्छ होइन सर भनेर हामीले भन्दाखेरि एकदम डेफिनेटली सकिन्छ भनिसकेपछि हामीले 25,000 मेगावाट भनेका छौँ।
ए हजुर
यो 25,000 मेगावाट हामीले यहाँ उत्पादन गर्न सक्यौँ भनेदेखि हेर्नुहोस् अहिले हामीसँग भएको ग्यास एकदमै तपाईँ 25,000 मेगावाट हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भनेदेखि हामीलाई त अब ठुल्ठुलो चाहिँ हामीसँग हाइड्रो पावर भएपछि त सिमेन्ट यहाँ कति चाहिन्छ होला, डन्डी यहाँ कति चाहिन्छ होला, रोजगार कति चाहिन्छ होला होइन, ज्यामी मजदुर इन्जिनियर होइन, त्यो कति चाहिन्छ होइन, त्यो सबै यहीँ अड्किनेछ, बाहिर जाने क्रम रोकिनेछ।
युवा पलायन रोक्न सक्नुहुन्छ?
र बिजुलीको उत्पादन भइसकेपछि अहिले भुटान एकदम एकदम भुटान पनि यही बिजुलीबाट चम्क्या हो, अरू होइन नि, पर्यटनबाट र बिजुलीबाट चम्क्या हो नि त भुटान पनि चम्किन्छ।
उज्यालो सहर उज्यालो नेपाल। ए ए नेपाल पनि चम्किन्छ त्यसो भए।
जसरी भुटान चम्क्या हो नि यो बिजुली र चाहिँ पर्यटनबाट, त्यसरी नै हामी पनि नेपाललाई उज्यालो बनाउँछौँ, बिजुलीबाटै गर्छौँ हामीले, पर्यटनबाटै गर्छौँ हामीले, र कृषि सेक्टरको चाहिँ विभिन्न सेक्टरहरू छ, त्यो कृषिलाई पनि हामीले चाहिँ छोड्नु हुँदैन, कृषि सेक्टरलाई पनि विकसित गरेर यी तिनवटा सेक्टरलाई मात्रै हामीले चाहिँ मेन फोकस गर्न पायो भने हजुर यो देश बन्छ।
अह अह तपाईँहरूको चुनाव चिन्ह चाहिँ के हो?
हामी बोलेको चिम भनेर गएको छौँ होइन। अहिले समानुपातिकमा चाहिँ अस्तिको अलिकति अलि लफडाको कारणले गर्दाखेरि हाम्रो समानुपातिकको चुनाव चिन्ह हामीले चाहिँ बाँसुरी राखेका छौँ, हाम्रा सबै साथीहरू त्यसमै छन् र प्रत्यक्षमा म आफू चाहिँ बोलेको चिममा उठेको छु, त्यो चुनाव चिन्ह लिएर म उठेको छु होइन।
हजुर। अह हजुर। अह
हाम्रो कुलमान सर पनि बोलेको चिमबाटै उठ्नु भएको छ होइन, हाम्रा जम्मै साथीहरू चाहिँ बोलेको चिमबाटै उठेको छ।
अँ देशैभरि उम्मेदवार दिनु भएको छ कि के छ तपाईँहरूको अवस्था?
अब देशभरि दिने हाम्रो लक्ष्य थियो। अब हामी हाम्रो पार्टी भएको त 2 महिना मात्रै त भएको छैन होइन, 2 साढे 2 महिना, एकदम नयाँ पार्टी।
ओ हो हो, नयाँ पार्टी।
अब हामीले चाहिँ त्यो गर्दा गर्दै तयारी गर्दा गर्दै पनि धेरै ठाउँमा अलिअलि ठाउँमा चाहिँ रोकिया छ। हामीले 223 ठाउँमा हामीले चाहिँ दिएका थियौँ र 2-3 जना साथीहरू चाहिँ विभिन्न कारणहरूले ब्याक हुनुभएको छ।
हजुर।
त्यो बाहेक 219-20 कति छ होइन, त्यसमा चाहिँ हामीले उम्मेदवारी दिएका छौँ र मेरो विचारमा राम्रो चाहिँ हामीले चाहिँ ल्याउँछौँ जस्तो लाग्छ। 200 होइन 100।
राम्रै जित्ने उम्मेदवारै दिनु भएको छैन।
हो हो
नयाँ पार्टी, नयाँ उम्मेदवार, नयाँ फेस होइन, नयाँसँग के छ भनेर सोध्छ नि त होइन?
हो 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 नयाँसँग त होइन, सबै नयाँसँग राम्रो नहोला होइन।
अँ
हामीसँग चाहिँ योजनासहित हामी आएछौँ कि, हामीसँग योजनासहित आएको छौँ।
ए
र यो योजना भनेको के हो भन्दाखेरि हामीले देश बनाउने योजना भनेको पर्यटन, त्यसपछि शिक्षा स्वास्थ्य रोजगारको कुरा उठाएको छौँ हामीले होइन, त्यसपछि चाहिँ कृषिको कुरा उठाएको छौँ र मेन फोकस भनेको हाम्रो जलविद्युत नै हो।
ए
जलविद्युतबाट यो देश बनाउन सकिन्छ, पर्यटन समृद्धि ल्याउन सकिन्छ भनेर जलविद्युतमा बढी फोकस हामीले यो 25,000 मेगावाटको चाहिँ हामी जलविद्युतमा फोकस गरेका छौँ।
समृद्धिमूलक।
र पर्यटनबाट पनि गर्न सकिन्छ, किनभने नेपालसँग यस्तो पर्यटनको चाहिँ योजना यो गर्न सकिन्छ कि हाम्रो चाहिँ छिमेकी मुलुक चाहिँ भुटानमा हामीभन्दा कैयौँ गुणा पर्यटक बढी आउँछ। तपाईँले यसो विचार गर्नुभयो भनेदेखि चाहिँ हामीसँग आउने एक वर्षमा आउने पर्यटक थाइल्यान्ड र हाम्रो चाहिँ उसमा यो भियतनाममा त उनीहरूको त एक हप्तामा आइसक्छ। त्यो योजनासहित गर्नु पऱ्यो नि त होइन। हामीसँग योजना नभएरै हो। हामीसँग त पर्यटक सेक्टरका विभिन्न पर्यटकहरू हुन्छन्, जस्तै यहाँ पर्यटकमा चाहिँ धार्मिक पर्यटक हुन्छ होइन, कोही कोही चाहिँ प्राकृतिक पर्यटक हुन्छ, कोही इन्जोय गर्न आउने हुन्छ होइन, कोही के के हुन्छ, त्यो सेक्टर वाइज छुट्याइदिने हो भनेदेखि र ती व्यक्तिहरूलाई पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ यहाँ ल्याउने वातावरण गरेर एकदम पर्यटकबाटै
ओ हो, आर्थिक क्रान्ति गर्न सक्छौँ हामी होइन? अहिले देश त शिथिल छ हेर्नुहोस् त।
हामी आर्थिक क्रान्ति गर्न सक्छौँ होइन, जलविद्युतबाटै हामी आर्थिक क्रान्ति गर्न सक्छौँ, कृषिबाट पनि गर्न सक्छौँ। यहाँ त तपाईँ यार्सा गुम्बा लगायतका विभिन्न तत्त्वहरू छन् नि यहाँ त यो हाम्रो उत्पादन गर्ने यार्सा गुम्बा हेर्दा कति महँगो छ, अहिले उसमा गइरहेको छ, यो चाइनामा गइरहेको छ, भारतमा नि हाम्रो निर्यात भइरहेको छ, तर त्यसलाई व्यवसायीकरण गर्न सकेका छैन।
ओ ओ हो, हजुर।
ती कुराहरूलाई व्यवसायीकरण गर्न सक्यो भनेदेखि यो देश बन्छ कि।
अँ
जस्तै अब हामीले चाहिँ यो हामीले मोटर गाडी यो अरू
भनेपछि तपाईँहरू गफ गर्नको लागि होइन, देश बनाउनको लागि तपाईँहरू चुनावी मैदानमा पुगिसक्नुभयो होइन?
एकदम हजुर एकदम एकदम एकदम
अब काठमाडौँ क्षेत्रमा 9 का बासिन्दाले तपाईँलाई जिताउँछन्?
एकदमै। किन भन्नु भने तपाईँ होइन कि होइन त्यो के हो, किन सम्भावना छ भनेदेखि काठमाडौँ क्षेत्र नम्बर 9 मा म काठमाडौँको महानगरपालिकाको 12 वडामा जन्मेको मान्छे होइन।
के छ माहौल? अब त्यहाँको म सोध्छु होइन? ए
त्यसो भनेको मेरो टोल चाहिँ ह्युमर टोल हो होइन, त्यहाँ जन्मेको।
हजुर,
मैले पढेको ठाउँ 22 नम्बर वडा होइन, त्यो नेपाल आर्ट्स स्कुल। पहिला म पढ्दाखेरि यस्तो एकदमै यो सरकारी स्कुल मात्रै थियो। म सरकारी स्कुलमै म सुकुलमा पढेर हुर्किया मान्छे। हाम्रो बेला म सुकुलमा हाम्रो यहाँ राष्ट्रिय प्राथमिक विद्यालय भन्ने थियो मेरै टोलमा, त्यहाँ बेन्च थिएन, सुकुल थियो।
हजुर, अँ
म 2 क्लाससम्म सुकुलमा, अनि 3 क्लासमा चाहिँ बेन्च थियो। यो 3 क्लास कहिले हुन्छ र म त्यो बेन्चमा बसौँला भनेर बस्ने होइन।
ओहो,
अनि 3 क्लाससम्म चाहिँ 3 क्लास पुगेपछि जब बेन्चमा बस्न पाइयो होइन। त्यसपछि म नेपाल आर्ट्स स्कुलमा गएँ, त्यहाँ 7 क्लाससम्म पढेँ। त्यसपछि ब्रह्मटोल भन्ने त्यही हाम्रै वरपरको स्कुल, त्यहाँ चाहिँ मैले चाहिँ सरस्वती निकेतनबाट मैले चाहिँ एसएलसी दिएँ। र त्यसपछि हाम्रो यही नजिकै पब्लिक युटबाट मैले चाहिँ ब्याचलर पास गरेँ, यो म्यानेजमेन्टमा ब्याचलर पास गरेँ र मैले चाहिँ मास्टर डिग्री चाहिँ मैले टियुबाट चाहिँ मैले राजनीति शास्त्रमा मास्टर डिग्री सकाएँ र अहिले लुम्बिनी युनिभर्सिटीबाट चाहिँ लुम्बिनी बौद्ध युनिभर्सिटीबाट म पिएचडी गर्दैछु। पिएचडी पनि अब मेरो करिब करिब सकिन लागेको छ, म पिएचडी गर्दैछु।
तपाईँ अध्ययन पनि गर्दै हुनुहुन्छ?
हजुर, म अध्ययन पनि गर्दैछु, पिएचडी पनि गर्दैछु।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो एरियाबाट मलाई चिन्छन्। र अर्को एउटा कुरो, म 14 नम्बर वडामा म 14 नम्बर वडामा बस्छु होइन, अहिले 14 नम्बर वडामा बस्छु।
ए, तपाईँ को हो? रामेश्वर श्रेष्ठ को हो? हजुर।
यो 3वटा 4वटा वडा ती भयो। म खेले जम्मै हुर्किया त्यही खोलामा खेला मान्छे म। खोला हुन्छ नि हाम्रो त त्यो बेला खोला एकदम मल मल एकदमै राम्रो खोला हुन्थ्यो होइन, त्यही खोलामा चाहिँ पौडी खेलेर हुर्किया मान्छे म होइन।
ए हजुर। अँ।
अनि अब यो यतातिर गाउँतिरको चाहिँ नागार्जुनको 5वटा र हाम्रो चाहिँ चन्द्रागिरीको 5वटामा म एकदम चिन्ने मान्छे होइन। त्यहाँ मैले धेरै यो फ्लटिङ हुँदाखेरि त्यसपछि चाहिँ यो भूकम्प जाँदाखेरि धेरै सहयोग पनि गरेको छु कि मैले विदेशीहरूबाट ल्याएर म धेरै सहयोग पनि गरेको छु।
ओहो।
त्यो भएको कारणले गर्दा त्यहाँको एकदम एकदम त्यहाँको मान्छेले मलाई चिन्छन्।
समाजसेवी पनि हुनुहुन्छ तपाईँ।
प्लस अब त्यो चिनेर मात्रै त भएन होइन, मेरो पपुलारिटीले मात्रै काम गर्दैन हेर्नुहोस् है एकदम।
अँ। ओहो, तर अवसर दिनु पर्यो।
तर के हो भने कुलमानजीको पनि नाम छ यसमा होइन।
अँ।
कुलमानजीले गरेको जुन चाहिँ कामले आज म घुम्दाखेरि मलाई चिन्नेले त ल है तपाईँलाई चिनेको छ हामी भोट हाल्छौँ भनेर भन्यो।
अँ।
मलाई नचिन्ने मान्छेले कुलमानको नामबाट पनि कुलमानजीको पार्टी होइन हो ल तपाईँलाई भोट, कुलमानजीले यत्रो देशको लागि गर्नुभएको छ, कुलमानका लागि हामी भोट दिन्छौँ, दायाँ बायाँ केही पनि गर्दैनौँ भनेर भनेको छ।
अँ। ए।
त्यसो भएको कारणले गर्दाखेरि कुलमानजीको काम र मेरो नाम होइन, मैले गरेको नाम त्यति भएपछि म चुनाव जित्छु जस्तो मलाई लाग्छ।
अँ। अँ। ए, भनेपछि प्रतिस्पर्धी त तपाईँ बिल्कुल फरक हुनुहुन्छ।
एकदमै एकदमै एकदम
जित्ने उम्मेदवार हो त्यसो भए काठमाडौँ क्षेत्र नम्बर 9 मा।
एकदम डेफिनेटली डेफिनेटली डेफिनेटली
अब जितेर गइसकेपछि 6 महिनामा के गर्नुहुन्छ होइन?
यस्तो यो यो हजुर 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 यो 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 यस्तो हजुर के हो होइन, यस्तो होइन, म यस्तो मैले देखेको चाहिँ के हो भन्दाखेरि यो देशमा एउटा प्रतिनिधि सभाको सदस्यले गर्ने भनेको यो देशका निमित्त नीति नियम राम्रो कानुन ल्याउने हो होइन।
एउटा सांसदको भूमिकाको कुराहरू हुन्छ, फेरि गठबन्धनका कुराहरू पनि छन्, एक्लै जाने कि धेरै कुराहरू छन् नि त। हजुर। हो हो,
अरू विकासका मुख्य दायित्व त्यो विकास निर्माणका कुराहरू पनि हुन्छन् होइन, सभासद कोषबाट कहाँ बनाउने, अरू चाहिँ जस्तै अब यो के अरे अरू चाहिँ अब जस्तै स्थानीय निकायको प्रदेशको बजेट केन्द्रको बजेटलाई चाहिँ कार्यान्वयन गर्नका लागि पनि भूमिका त रहन्छ एउटा सभासदको होइन, सभासदको नाताले।
मुख्य दायित्व त्यो हो। अँ। हजुर,
तर मुख्य भूमिका भनेको कानुन राम्रो बनाउने होइन, छिटो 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 गति लिने।
एकदमै कानुनले विकासलाई छिटो गति दिने हो के।
मैले देखेको चाहिँ के हो भनेदेखि हाम्रो सेक्टरमा हाम्रो यहाँ चाहिँ अरू आवश्यक छैन जस्तो लाग्छ होइन। विकासको निर्माणका धेरै कुराहरू गफ गर्न थाल्यो भने मान्छेले विश्वास पट्याउँदैन होइन।
ओ हो।
तर के गर्नु पर्यो भन्दाखेरि समृद्धिका दुई तिनवटा चाहिँ नियमहरू होइन, जस्तै अहिले मैले भने नि यो 25 मेगावाटका कुराहरू यो यहाँ ल्याउनेदेखि लिएर आएर त्यसपछि चाहिँ यो मान्छेले के खोज्या छ भन्दाखेरि अहिले स्वास्थ्यमा चाहिँ अलिकति चाहिँ ऊ भए हुन्थ्यो होइन, जस्तै निःशुल्क सस्तो भए हुन्थ्यो, निःशुल्क भए सहज भए हुन्थ्यो, निःशुल्क भए हुन्थ्यो भन्ने छ।
अँ, सस्तो भए हुन्थ्यो होइन, सहज भए हुन्थ्यो, अझ निःशुल्क। शिक्षामा नि उही हो।
शिक्षामा पनि हो होइन, जस्तै त्यो भुटानमा लागू भइसकेको छ हजुर होइन।
अँ। अँ।
तपाईँ भुटानमा हेर्नुभयो भनेदेखि भुटानमा हाम्रा छोराछोरीहरू त्यहाँका मान्छेका छोराछोरीहरूलाई डक्टर, इन्जिनियर, पाइलट जे बन्न पनि त्यहाँ सरकारले गरिदिन्छ। त्यस्तै गरेर अब जुनसुकै रोग लाए पनि सरकारले हेरिदिन्छ, त्यो भइसकेको छ भुटानमा। जब भुटानमा हुन्छ भने हाम्रोमा नहुने कुरो छ र हामीले पनि गर्न सक्छौँ। हामीले पनि भुटान जस्तै योजना बनाएर विद्युतमा हामीले त्यही अनुसारको गति लिन सक्ने, पर्यटनमा त्यही अनुसारको गति लिन सक्ने। अघि मैले भनेको त कृषिजन्य वस्तुहरू छ नि, यार्सा गुम्बा लगायतका यी कुराहरूबाट हामीले चाहिँ अरू कुरा भन्न सक्दैनौँ।
ओ।
यो गाडी उत्पादन गर्छौँ, मोटरसाइकल उत्पादन गर्छौँ भनिराख्नु पर्दैन, किनभने त्यो हामीबाट टाढा छ।
ओ ओ होइन, बेसार फल्छ, खोर्सानी फल्छ हाम्रो देशमा होइन, प्याज लसुन त्यत्तिकै छ नि, धान फल्छ, कोदो फल्छ।
यो कति छ कति छ कति कति छ कति छ कति फल्छ हो, ती एकदम ती कुराहरूबाट हामीले समृद्धि हासिल गऱ्यौँ भने मुख्य कुरो त पैसै चाहिएन हजुर होइन।
ए। अँ।
त्यो कुराबाट हामीले चाहिँ यदि त्यो आर्थिक समृद्धि ल्याउन सक्यौँ भनेदेखि हाम्रो देशमा पनि यो शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सकिन्छ।
तपाईँहरू हजुर।
मेरो फोकस त्यहीँ केन्द्रित हुनेछ, समृद्धि कसरी गर्ने,
अँ। तर तपाईँहरू स्थापित हुन सक्नुहुन्छ कि सक्नुहुन्न?
किन होइन होइन किन गर्न नसक्नु हजुर?
चुनौती त्यहाँ पनि छ नि।
किनभनेदेखि एउटा एम हुनु पऱ्यो मान्छेसँग के। अब हामी त हाम्रा इष्टमित्र, हाम्रा नाता गोता सबै विदेशमा छन् होइन, अहिले पनि सबै विदेश जाउँ विदेशमा भन्छ।
हो। अँ।
हामी त यहीँ बस्छौँ गर्छौँ भनेर बसेका हो नि त, यहाँ गर्छौँ, यो देशलाई हाम्रै उमेरमा गर्छौँ भनेर बसेका कारणले गर्दाखेरि हामीसँग चाहिँ अरू अरू काम यो राजनीतिमा लाएर चाहिँ फटा हुने भएको भए होइन, राजनीतिमा लाएर चाहिँ घुस खाने हुने भएको भए त हामी पनि बिग्रिन्थ्यौँ होला नि त।
अँ।
हामी बिग्रिया छैनौँ होइन, हामी बिग्रिया छैनौँ, यो देश बनाउने भनेर बनाउनको लागि हामी बसेका छौँ होइन।
अँ। बनाउनको लागि आउनु। ओइ।
भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो नीति नियम बनाउने मामलामा, यो समृद्ध बनाउने मामलामा पनि कानुनै चाहिन्छ हजुर, होइन, योजनै चाहिन्छ, कानुनै चाहिन्छ, सबै कानुनै चाहिन्छ।
हो हो, विकासदेखि लिएर सबै कुरामा कानुन बिना केही कुरा सम्भवै छैन।
यस्तो एउटा कानुन बनायो के पनि हुन सक्दैन। यो 3-4वटा सेक्टरबाट यो देशलाई बनाउने र शिक्षा स्वास्थ्यमा हामीले चाहिँ निःशुल्क गर्ने लक्ष्यसहित अगाडि बढ्ने र सबभन्दा ठुलो कुरो भने रोजगारको कुरो होइन।
हजुर हजुर।
यहाँ अब हामीले यो हाम्रो घोषणापत्रमा नि उल्लेख गरेका छौँ, यो देशमा रोजगार भएन भने केही पनि हुँदैन, को बस्छ र यहाँ होइन। अब आम्दानी नै छैन, पैसै छैन, अवसर त चाहियो।
हो, अवसर त चाहियो नि।
त्यो भएर रोजगारमा पनि फोकस गर्नुपर्छ। रोजगार पनि हामीले यो जलविद्युतबाटै, पर्यटनबाटै, कृषिबाटै रोजगारको सिर्जना गर्न सकिन्छ, यी मान्छेलाई अड्काउन सकिन्छ, राम्रो पेसहित, राम्रो चाहिँ एकदम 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 एकदम।
हो, पुँजी पलायन, युवा पलायन हेर्नु त, हामीले युवा बेचिरहेका छौँ, पैसा पनि गइरहेछ।
ल अनि होइन, युवा सबै विदेशमा खाडीमा पठाउने, अनि त्यहाँको चाहिँ पैसा रेमिट्यान्सको नाममा पैसा भित्रेर यो देश बन्छ र बन्नै बनेन।
अब अहिले भोटर हेर्ने हो भने ज्येष्ठ नागरिक मात्रै हुनुहुन्छ, हेर्नुहोस् त, अधिकांश गाउँमा काभ्रेकै ठाउँमा हेऱ्यौँ भने सबै उम्मेदवार त्यही बन्नुहुन्छ होइन।
एकदम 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 एकदम
उमेर भएका उम्मेदवारी पाउन मुस्किल भयो होइन, मतदाता पाउन गाह्रो छ नि अहिले पनि।
हो। यो किन किन भनेदेखि यो अवसर नपाएर हजुर होइन, अवसर छैन नि हाम्रो देशमा, अवसर छैन हजुर,
हो हो, अहिले 18 वर्षको एउटा मतदाता खोजौँ त भेट्न गाह्रो छ नि त।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि यहाँ अवसर छैन। यो सबै मान्छे +2 सकेपछि सबैको इन्टेन्सनै के हुन्छ भने बाहिर कसरी जाने, बाहिर कसरी जाने, अनि यो देश कसरी बन्छ, सबै सबै बाहिर जाने।
हो, लगानी पनि बाहिर जाने, मान्छे पनि बाहिर जाने भयो के।
यो देशमा त अवसर दिएर राम्रा मान्छेहरूलाई यहीँ बस्ने वातावरण सिर्जना गर्नु पर्यो। यदि साँच्चै नै भन्ने हो भनेदेखि मेरो विचारमा है, अब जस्तै बाहिर 2 लाख रुपियाँ तलब छ र हामीले चाहिँ उनीहरूलाई 2 लाख दिन सकेनौँ भने पनि 1,50,000 दिन सक्यौँ, 1 लाख मात्रै दिन सक्यो भने पनि मान्छे सक्यो भने यहीँ बस्छ के, यहीँ बस्छ के, किन को काम चाहिँ एकदम एकदम त्यो भएको कारणले गर्दाखेरि यो भएको एकदम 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 त्यो भएर
1 लाख होइन 85,000 तपाईँले दिन सक्नु भने युवा यहीँ बस्छ। मान्छेले 25,000 पनि नियमित रूपमा पाएको छैन। हेर्नुहोस् त, काम गर्ने श्रम गर्ने मान्छेको नि सम्मान छैन कि फेरि देशमा चाहिँ गफ गर्नेको सम्मान बढी भयो, सिप गर्ने काम गर्नेको भ्यालु छैन नि मुलुकमा।
बढी भयो, काम गर्नेलाई सम्मान भयो। अहिले पनि हेर्नुहोस् हजुर, यो मैले चाहिँ म भित्रै हृदयदेखि भनेको होइन, काम गर्ने मान्छेलाई दिउँ, गफ गर्ने मान्छेलाई नदिउँ,
हजुर, हो हो, उसलाई हामीले बाहिर कट गरौँ।
एकदम बाइकट गरौँ। काम गर्ने मान्छेले काम गर्छ क्या, जस्तै कुलमानजी काम गर्ने मान्छे हो होइन, मैले आफ्नो प्रतिभा मैले चाहिँ यो देश र जनतालाई हालाकि मैले अब भएपछि म देखाउँला, तर देखाइसकेका मान्छे हामीसँग छ नि त।
हो हो हो,
काम कुलमानजीले जुन देखाइसक्नु भएको छ नि त्यो मान्छेलाई त एप्रिसिएट गरेर चाहिँ ल है
अब एकपटक एक अवसर दिनु पर्यो भन्ने तपाईँहरूको।
कुलमानजीलाई प्रधानमन्त्री एकपटक बनाऊ। हेर्नुहोस्, म त एकदम भित्री हृदयदेखि भनेको होइन, अब जस्तै अरू अरू मान्छे धेरै भए तर कुलमानजी प्रधानमन्त्री भयो भने मन्त्री 3वटा मन्त्रालय त एकैजना मान्छेले सम्हालेर एकजना मान्छेले महत्त्वपूर्ण मन्त्रालय त्यो उदाहरण दिनका लागि हो क्या
राजीनामा दिएर हिँड्नुभयो भने पनि आलोचना त भयो नि त फेरि।
होइन। त्यो त दिनै, त्यो त हामीले नै दिउँ भनेर भनेको, किनभने उहाँलाई आरोप लाग्यो नि त, दलको नेता भएर अहिलेको यो पब्लिकको चाहिँ एउटा चाहिँ मन्त्रीमण्डलमा तपाईँ किन बस्ने भनेर भनेपछि ठिक छ छोड्नुहोस् होइन।
ए ओ हजुर,
एक दिनमा उहाँले ठ्याक्कै छोड्नुभयो भनेपछि नैतिकता पनि छ नि त उहाँसँग।
अब छोटो मिठोमा जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्नेछ?
हजुर एकदम एकदमै म हाम्रो मतदातालाई, मेरो मतदाता, मेरो चाहिँ क्षेत्र नम्बर 9 का मतदातालाई के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, अहिले नयाँका नामबाट पुरानाका नामबाट आइरहेको छ। पुराना मान्छेहरूले काम गरेन भन्ने कुरो त प्रुफ भइसकेका छ होइन, गर्न सकेन।
हजुर हजुर,
नयाँका नाममा पनि नयाँ मान्छे होइनन्, उनीहरू पुरानै हुन्। दुईचोटि गृहमन्त्री भइसकेका, दुईचोटि चाहिँ श्रम मन्त्री भइसकेका मान्छेहरू नयाँ नामबाट आइरहेको छ। के पनि गरेको छैन है, के पनि गरेको छैन, त्यो केही पनि गरेको छैन। त्यसो भएको कारणले जसले काम गर्छ नि, जसले गफ होइन काम गर्छ नि, त्यो काम गर्ने व्यक्तिलाई प्रोत्साहन गरौँ। कुलमानजी काम गर्ने मान्छे हो, उहाँको पार्टीमा म छु होइन, र हामीलाई चाहिँ मत दिएर यो चिममा मतदान गरेर चाहिँ हामीलाई चाहिँ जिताउनु हुन म सारा 9 नम्बर क्षेत्रका जनताहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, हस्। निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, निर्वाचन विशेषमा हामीले काठमाडौँ क्षेत्र नम्बर 9बाट रामेश्वर श्रेष्ठ उज्यालो नेपाल पार्टीबाट उम्मेदवार बन्नुभएको छ। उहाँको उम्मेदवारी किन र के का लागि भनेर सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।